आज हामी ललितपुर नटोल स्थित जेन्जी आन्दोलनमा गोली लागि घाइते भएका निर्मल तामाङको बसोबास स्थानमा उपस्थित भएका छौँ। आज हाम्रो टिम र सुरेश शाही लगायत उहाँलाई केही रकम सहयोग गर्नका लागि उपस्थित भएका छौँ र आज हामीले उहाँलाई सहयोगको रूपमा 33,000 रुपैयाँ हस्तान्तरण गरेका छौँ।
दुबई बस्ने हाम्रो दिपेन्द्र घिमिरे भाइले र यहाँ हाम्रो युजेस मलेखु भाइले चाहिँ दुधै गरेर दिपेन्द्रले 30,000 दिएछ, मलेखु भाइले त 3,000 दिएछ अहिलेलाई। अरू पनि हामीले उठाउँदैछौँ। अहिले जति सक्यो यहीँ राखिराख, अनि पछि अर्को सहयोग आएपछि अझ गरिहाल्छ। तपाईँहरूलाई दिन्छु पहिला, लिनु।
आमाले नि अनि लिएर छोरीलाई औषधि गर्नुलाई
आमाले तपाईँले लिनुहोस्। अब के कस्तो हुन्छ अब पछि पनि अब सहयोग गरेर अब हामीले भन्दैछौँ, आयो भने अब आइहाल्छ।
हामीले निजको गोली लागि टिचिङ अस्पतालमा जानकारी लिन पुग्दा उहाँको अवस्था र परिवारसँग कुराकानी गरियो। उक्त जेन्जी आन्दोलनमा घाइते तामाङलाई गोली लागेको र हाल सुधार भएको र परिवारलाई आर्थिक अवस्था कमजोर रहेको पायो। उक्त भिडियो प्रसारणपछि धेरै सहयोगी हातहरूले उहाँलाई सहयोग गर्ने इच्छा प्रकट गरे। यही सन्दर्भमा दुबईमा रोजगारी गरिरहेका नेपाली युवा दिपेन्द्र घिमिरे नामको व्यक्तिले रुपैयाँ 30,000को सहयोग गरेका छन् भने साथसाथै अल्फा टेक्नोलोजीका सञ्चालक युजेस मलेकुले रुपैयाँ 3,000 जति सहयोग गरे। आज हामी उहाँहरूसँग यही क्रममा केही कुराकानी गर्नेछौँ। हजुर, यस्तो सहयोग आउँदा हजुरलाई कस्तो लागिरहेको छ?
धेरै खुसी लागिरहेछ। अब धेरै बिरामी गाह्रै छ, अस्पतालबाट चाहिँ उपचार गरेर पठाउनु भयो। यहाँ स्थिति अलिक कमजोर छ हाम्रो, अब अझै हात चलेको छैन। अब के सहयोग गर्नुहुन्छ कि भनेर आशामा छु। अझ यति सहयोग गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद।
सरकारबाट चाहिँ के कस्तो सहयोगहरू आएको छ?
सरकारबाट त त्यही हस्पिटलमा उपचार गरिदिनु भयो, त्यही हो। औषधिको चाहिँ पैसा परेन हामीलाई। कुनै अलिकति त्यहीँ नभएको औषधि चाहिँ एउटा दुइटा बाहिर किन्न लगाउनु भयो, अरू चाहिँ त्यहीँबाट गरिदिनु भयो।
अब यसो हेरिदिनु पऱ्यो हजुरहरूले। अब यस्तो हातै चल्दैन, अलिअलि मात्रै, अलिअलि यसो मात्रै गरेछ, हात चलेको छैन राम्रोसँग। हजुरहरूले यसो विचार गर्नुहोस्, गर्नुपर्छ। अब यस्तो घाइतेलाई अब काम गर्नु सक्दिनँ, अब कारण पनि भाँचेछ।
यस्तो घाइतेलाई करङ
अब हजुरहरूले यसो सहयोग गर्नुहोस्।
धन्यवाद मलाई सहयोग गर्नुभएकोमा दिपेन्द्र घिमिरे, सुरेश दाई अनि युजेस दाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि
उहाँको नाम चाहिँ
बाबु यो टिमलाई पनि
यो टिमलाई पनि, यो मिडियालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सहयोग गर्नुपर्ने।
हाम्रो अस्पतालमा त त्यति उ गरिदिनु भयो, अहिलेसम्म हातहरू चलेको छैन, करङ दुईवटा भाँचिएको छ। अब राज्यले पनि यसो हेरिदिनु पर्ने, हाम्रो स्थिति अलिक कमजोर छ।
हेर्नुहोस्।
कुनै मान्छेले सहयोग गरेकोमा पनि धन्यवाद, सरकारले पनि हेरिदिनुपर्छ हामीलाई।
सुरेश शाही लगायत हाम्रो टिमले सहयोगको रकम हस्तान्तरण गरेका छौँ भने भविष्यमा पीडित परिवारलाई सरकार र सहयोगी हातबाट अझै सहयोग हुने आशा राखेका छौँ।